नमस्कार, एमटिएच समाचारमा स्वागत छ। म निहाल केसी। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। काङ्ग्रेस विशेष महाधिवेशन संस्थापन पक्ष र काङ्ग्रेस विशेष महाधिवेशन बीच बालुवाटारमा वार्ता। समानुपातिक उम्मेदवारी फिर्ता लिनेको संख्या 85 पुग्यो, अझै बढ्न सक्ने अनुमान। अमेरिकाले आफ्ना नागरिकलाई भन्यो सुरक्षित हुँदै तुरुन्तै इरान छोड्नु। र बीपीएलमा राजशाहीको जित, सन्दीपले लिए 1 विकेट। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन र संस्थापन पक्षधरबीच बालुवाटारमा वार्ता जारी छ। विशेष महाधिवेशन गरिरहेको महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको टोलीले संस्थापन पक्षसँग वार्ता गरिरहेको हो। वार्तामा विशेष महाधिवेशनबाट प्रदीप पौडेल, गुरुराज घिमिरे, मधु आचार्य र देवराज चालिसे सहभागी छन्। वार्तामा सभापति शेरबहादुर देउवा पक्षबाट रमेश लेखक, बालकृष्ण खाँड र शेखर कोइराला पक्षबाट जीवन परियार र मिनेन्द्र रिजाल सहभागी छन्। विशेष पक्षले सभापति देउवासहित संस्थापन पक्षलाई बोलाए पनि उनीहरू भ्रिकुटी मण्डपमा जारी विशेष महाधिवेशनमा उपस्थित भएका थिएनन्। सभापति देउवाले विशेष महाधिवेशनलाई मान्यता नदिने सन्देश समेत निकटस्थहरू मार्फत दिइरहेका छन्। काङ्ग्रेसका 51% भन्दा बढी महाधिवेशन प्रतिनिधिले तत्काल नीति र नेतृत्व परिवर्तनमा जोड दिएका छन्। संस्थापन पक्षले बेवास्ता गरे जारी विशेष महाधिवेशनबाट आजदेखि निर्वाचन प्रक्रिया थाल्ने उनीहरूको चेतावनी छ। यो वार्तापछि विशेष महाधिवेशन कसरी अगाडि बढाउने भन्ने टुङ्गो लाग्ने नेताहरूले बताएका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक तर्फको उम्मेदवारी फिर्ता लिनेको संख्या 85 पुगेको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार यो संख्या अझै केही थपिन सक्नेछ। राजनीतिक दलहरूले यही पुस 13 र 14 गते समानुपातिक तर्फको बन्द सूची बुझाएका थिए। उनीहरूलाई आइतबारसम्म समावेशी क्लस्टर मिलाउने समय दिएको थियो। सोमबार उम्मेदवारी फिर्ताको समय छ। उम्मेदवारी फिर्ताको लागि उम्मेदवार स्वयं निर्वाचन आयोगमा उपस्थित हुनुपर्छ वा वारिस मार्फत समेत उम्मेदवारी फिर्ताको निवेदन दिन सकिन्छ। उम्मेदवारी फिर्ताको निवेदन पाएपछि निर्वाचन आयोगले सम्बन्धित दललाई त्यसबारे जानकारी दिनेछ। आयोगले जानकारी दिएपछि उम्मेदवारी फिर्ता भएपछि खाली भएको ठाउँमा सम्बन्धित दलले अर्को उम्मेदवार पठाउन पाउँछ। प्रतिनिधि सभाको निर्वाचन आगामी 12 फागुनमा हुँदैछ। प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता भने आगामी माघ 6 गतेका लागि तय भएको छ। एमटिएच समाचारमा अब पालो विश्रामको।
Media Training House and Entertainment. Bagbazar, Kathmandu.
विश्रामपछि एमटिएच समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इरानमा रहेका आफ्ना नागरिकलाई फिर्ता बोलाएको छ। दूतावासले अमेरिकी नागरिकहरूका लागि सुरक्षा चेतावनी जारी गर्दै तुरुन्तै इरान छाड्न भनेको छ। इरानभर विरोध प्रदर्शन तीव्र रूपमा बढिरहेको र यो थप हिंसात्मक हुन सक्ने बताउँदै दूतावासले यसका कारण पक्राउ पर्न सक्ने, घाइते हुन सक्ने जोखिम भएकोले फर्किन आग्रह गरेको छ। एडभाइजरीमा अमेरिकी नागरिकहरूलाई सम्पर्कका वैकल्पिक उपायहरू खोज्न सुझाव दिएको छ। साथै यति सुरक्षित भएमा आर्मेनिया वा टर्की हुँदै स्थलमार्गबाट इरान छाड्ने विकल्पबारे पनि विचार गर्न भनिएको छ। इरानमा रहेका अमेरिकी नागरिकहरूलाई जारी गरिएको एडभाइजरीमा भनिएको छ, यदि इरान छाड्न सकिने अवस्था छैन भने सुरक्षित स्थान खोज्नुहोस्, खाना, पानी, औषधि र अन्य आवश्यक सामग्रीको भण्डारण गरेर राख्नुहोस्, प्रदर्शनहरूबाट टाढा रहनुहोस् र वरपरको अवस्थाबारे सचेत रहनुहोस्। इरानमा अमेरिकाको कुनै कूटनीतिक उपस्थिति छैन। अमेरिकाका लागि स्विजरल्यान्डले प्रोटेक्टिङ पावरको भूमिका निभाउँदै आएको छ। यहाँ अमेरिकी विदेश मन्त्रालयले युएस भर्चुअल एम्बेसी इरान मार्फत जानकारी उपलब्ध गराउँदै आएको छ। इरानमा करिब 2 हप्तादेखि सरकार विरुद्ध प्रदर्शन जारी छ। अब खेल समाचार। बङ्गलादेशमा जारी बङ्गलादेश प्रिमियर लिग बीपीएलमा आफ्नो चौथो खेल खेलेका नेपाली क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले 1 विकेट लिएका छन्। राजशाही वारियर्सबाट खेलिरहेका सन्दीपले आइतबार रङपुर राइडर्ससँगको खेलमा 4 ओभर बलिङ गर्दै 21 रन दिएर 1 विकेट लिए। उनले लिटन दासको विकेट लिएका थिए। खेलमा राजशाही पनि विजयी भयो। राजशाहीले रङपुरलाई 7 विकेटले हरायो। 179 रनको लक्ष्य राजशाहीले 5 बल बाँकी छँदा 3 विकेटको क्षतिमा पुरा गर्यो। मोहम्मद वसिमले अभिजित 87 रन बनाए। कप्तान नजमुल हुसेन सोन्तोले 77 रन बनाए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको रङपुरले 20 ओभरमा 4 विकेट गुमाएर 178 रन बनाएको थियो।
तोहिद हृदयले अभिजित 97 रन बनाएका थिए। सन्दीपले हालसम्म 4 खेल खेलेका छन्। पहिलो खेलमा 2 विकेट लिएका थिए भने दोस्रो र तेस्रो खेलमा 1 विकेट लिए। राजशाहीले 7 खेलमा 5 जितसहित 10 अङ्क जोडेर दोस्रो स्थानमा छ। एमटिएच समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। काङ्ग्रेस विशेष महाधिवेशन संस्थापन पक्ष र काङ्ग्रेस विशेष महाधिवेशन बीच बालुवाटारमा वार्ता। समानुपातिक उम्मेदवारी फिर्ता लिनेको संख्या 85 पुग्यो, अझै बढ्न सक्ने अनुमान। अमेरिकाले आफ्ना नागरिकलाई भन्यो सुरक्षित हुँदै तुरुन्तै इरान छोड्नु। र बीपीएलमा राजशाहीको जित, सन्दीपले लिए 1 विकेट। हवस् त, अहिलेका लागि एमटिएच समाचार यति नै। राति 8 बजे एमटिएच समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिएच च्यानल। नमस्कार।